होटलहरूसँग सम्बन्धित र धेरै मान्यज्यूहरूले इन्डियन करेन्सी 500 2000को नोटहरू नचलिराख्दाखेरि हाम्रा होटलहरूलाई खास विशेष गरी तराई र पूर्व र सुदूरपश्चिमका होटलहरूलाई चाहिँ असर परिरहेको विषय। यो विषयमा भन्नुपर्दाखेरि मैले धेरै राउन्ड धेरै खालको मान्छेहरूसँग छलफल गरेको छु। 500 र 2000को नोट चल्ने सन्दर्भमा नेपालका राजदूत इन्डियामा रहनुहुनेसँग पनि, नेपालमा रहनुहुने अघिल्लो राजदूतसँग पनि, इन्डियाको अहिलेको राजदूतसँग पनि हामीले धेरै राउन्ड यो विषयमा छलफल गरेका छौँ। यसको मेन ऊ चाहिँ के हो त भन्दा पहिलो त 2013 सालमा राष्ट्र ब्याङ्क स्थापना भइराख्दै द्वय मुद्रा प्रणाली यहाँ चलिरहेकोले आइसीलाई हटाउने प्रयोजनसहित राष्ट्र ब्याङ्क स्थापना भएको ब्याकग्राउन्ड हेर्ने हो भने। तर हामी अहिले पनि यहाँ आवश्यक भएको मुद्राहरू राष्ट्र ब्याङ्क आफैले पनि आइसी स्टक गरेर केही रकमसम्म राखेर इन्डियाबाट यहाँ काम गर्ने लेबरहरू यहाँ सुनमा मात्रै झन् 70,000 लेबर काम गर्छन् इन्डियाबाट नेपालमा। उहाँहरू क्यासै लाने हो, यो इँटा भट्टामा त्यत्तिकै लेभलमा काम गर्छन्, उनीहरूले क्यासै खोज्छन् धेरै जसो। उहाँहरूलाई हामी एउटा उहाँहरूको तलबसम्मको हामी दिन्छौँ यहाँबाट क्यासै, तर त्यो 100 रुपियाँभन्दा सानो मात्रै। यस पछाडिको मेन कारण चाहिँ के हो भने इन्डियाको कानुन नै 100 डिनोमिनेसनभन्दा ठुला दरको नोट इन्डियन ज्युरिडिक्सनभन्दा बाहिर चल्ने छैन भनेर फेरामा स्पष्ट रूपमा उल्लेख भएको व्यवस्था छ। त्यसको एक्सेप्सन खोज्दै नेपालले 2058 सालमा एउटा एरेन्जमेन्ट गरेको थियो। यो 25,000को एरेन्जमेन्ट, 500 र 1000का दर त्यति बेला 2000 थिएन, त्यो दुईवटा डिनोमिनेसनको नोट पुरानो नोटहरू चाहिँ चलाउने गरी। तर जुन बेला 2016 नोभेम्बर 8मा इन्डियाले डिमोनेटाइज गर्यो 500 र 1000को नोट, त्यो पोइन्ट अफ टाइममा हामीसँग करिब करिब 5.5 करोड चाहिँ भारु थियो राष्ट्र ब्याङ्कमा। बजारमा अरू पनि छ भन्ने हल्ला थियो। त्यो रकम अहिले पनि हामीले इन्डियामा बुझाउन सकेका छैनौँ, हामीले त्यसको कम्पेन्सेसन पाएको छैनौँ सभापतिज्यू।